बहिनी कल्पनाको घरमा खानेपानीको धारोसम्म रहेनछ। खानेपानी लिन पनि अरूको घरमा जानु पर्दो रहेछ। धेरै समस्या छन् बहिनी कल्पनाको घरमा। यो सबै कुराहरू गरिबीको कारणले भएको छ। बहिनी एका बिहानै पानी लिन जाँदै हुनुहुन्छ र कहाँ जानुहुन्छ बहिनी? हामी बहिनीसँगै पछि पछि लाएर पानी लिन जान्छौँ है बहिनी।
हस्, हुन्छ।
हामीलाई पनि लाने हो पानी लिन जाने ठाउँमा?
हजुर, लान्छौँ।
हुन्छ, जाउँ। अर्जुन सर, तपाईँले केमा लानुहुन्छ?
भाँडा छ त
कुन छ?
जामिन जाम
ए हुन्छ। अनि मलाई यो खाली हो?
त्यो लिनु जाम बोक्नु पनि पऱ्यो है,
ए खाली रहेछ। यो बोक्ने हो?
हजुर।
ए अनि नानो, गाउँमा अरूको घरमा खानेपानी छ कि नै?
हजुर। अरू सबैको घरमा छ त, यहाँ हाम्रो घरमा मात्र छैन।
ए सबैको घरमा खानेपानी छ, तिमीहरूको घरमा मात्रै छैन।
हजुर। छैन।
कस्तो लाजमर्दो कुरा है यो त है। ल भन्नु
बोक्नु होला क्या बहिनी, सधैँ यसरी नै बोक्ने यही बाटो।
हजुर।
ओ my God, उक्लिन्छ होला यार यहाँ त।
त्यही त है। नानु, अनि तिमी कहिलेकाहीँ पानी बोकेर घर जाने बेला पल्टेको लोटेको छ कि नै?
लोट्छु कहिलेकाहीँ।
लोट्छौ?
हजुर।
ए बिचरा गरिब भएर पैसा पनि छैन, त्यो भएर
हजुर।
कस्तो।
के भन्नु
हजुर,
पानी मात्रै होइन क्या, यो टोइलेट पनि लास्टै समस्या क्या है।
बिहान त म बारीमा गएर कहाँ छ त अनि टोइलेट बिचरा यस्तो।
हो त्यही त समस्या पनि कति समस्या छ यो घरमा।
त्यही त
बहिनीको आवाज मात्रै सुनेर हामी त एकदमै मन पऱ्यो भनेर आएको, हेर्दा झन् धेरै समस्याहरू झन् धेरै के।
समस्या।
लाइन छैन घरमा, मोबाइल चार्ज गर्न यस्तै।
हाम्रो मोबाइलहरू अब लगभग अन्तिम अन्तिम चरणमा छ, हिजोदेखि लाइन गएको होइन।
कल्पना, गीतहरू सुन्नलाई नै गाह्रो हुन्छ होला नि गाउने मान्छेले त।
हजुर। हजुर।
कहाँ गएर सुन्छौ नि?
घरमै।
घरमै बाबाले लिएर आइदिन्छ डाउनलोड गरेर कता कता गएर।
हजुर।
लाइन नै छैन घरमा, हेर त। गाएसँगै जिन्दगी पनि अब पक्कै राम्रो हुन्छ, खोजा सर हुनुहुन्छ, त्यसै पनि समस्या त कति हो कति
त्यस अब अफरहरू आउला नि त बहिनीलाई होइन,
आउँछ। मलाई पनि म्यासेजहरू धेरैजना साथीहरू गर्नुभएको छ, गर्दै गर्नुभएको छ।
आइरहेछ।
अब राम्रो हुन्छ होला, बहिनीकै राम्रो होस् भनेर म त बहिनीले त्यो मेरो गीत गाएर गाएर हाल्नुभएको भएपछि अनि म आएँ। हजुरलाई मैले फोन गरेको थिएँ नि, सर मलाई त आँसु नै आयो हेरेर भनेको थिएँ नि। अनि
दर्शकवृन्द, त्यसो त हामी कल्पनाको स्वर सुन्नका लागि, कल्पनाको प्रतिभालाई तपाईँहरूमाझ राख्नका लागि मात्र कल्पनाको घर बैतडी आएका थियौँ। तर यहाँ आउँदा धेरै अभाव देख्यौँ। बिहान उठियो, मुख धुनका लागि पानी थिएन, शौचालय जान खोजियो, टोयलेट थिएन, मोबाइल चार्ज गर्न खोज्दा बत्ती थिएन। धेरै अभावमा वर्षौँ वर्षदेखि बाँचिरहेको कल्पनाको जिन्दगी। अर्जुन सरलाई पनि साथमा लिएर आएको छु, किनभने उहाँ एउटा गायन क्षेत्रमा अब्बल मान्छे हो। उहाँका गीतहरू बहिनीले गाउनुभएको छ र मलाई फेरि के लागिरहेको छ भने अर्जुन सरले बहिनीलाई अवसर पनि दिनुहुनेछ।
त्यो त अवश्य नै, त्यसको लागि पनि अब दर्शकहरूले कमेन्ट गर्नुहुन्थ्यो बहिनीले बस्यो अलग्गै भन्ने गीत गाउँदाखेरिमा, अनि अर्जुन सर उहाँलाई पनि एकचोटि चाहिँ चान्स दिनु पऱ्यो भन्ने खालको कमेन्ट गर्नुहुन्थ्यो। अनि मलाई त आफूलाई एकदम भेट्न पनि मन, अनि अब बहिनीसँग बहिनीको यो आवाजलाई झन् आफूले काम गर्न पाउनु त झन् झन् ठुलो कुरा हो मेरो लागि त।
नानु, पानी लिन जाँदै गर्दा एउटा गीत सुनाउँ न, यही भेगको कुनै सुदूरपश्चिमकै भेगकै कुनै एउटा गीत।
हजुर। हजुर। हस्। हुन्छ।
ल अहिले म यो समाइदिन्छु ल।
देउडा
हस्। छैन अब बाँच्ने मन, आइजा काल लैजा परान। छैन अब बाँच्ने मन, आइजा काल लैजा परान।
आहा
मरेर ज्यान गया पन, मरेर ज्यान गया पन, माया त मर्न्या नै, सुकिग्या आँखैका आँसु ए मैना, रोयालै झर्न्या नै, रोयालै झर्न्या नै।
आहा, कस्तो सुनिरह लाग्ने नि।
क्या मिठो
ल जाऊ जाऊ जाऊ।
दामी
पानी लिन जान पनि कठिन रहेछ बिचरा। सधैँ यस्तै हो नानु?
हजुर, यस्तै हो।
अनि तिमी नै हो सधैँभरि गर्न पानी लिन जाने?
कति टाढा छ।
म नै जान्छु।
ए कति टाइम लाग्छ नानु अब?
यो उकालो पार गरेपछि आउँछ धारो।
ए यो उकालो
यार दिनको यत्रो पानी बोक्न त अप्ठ्यारै हो क्या यार है।
अनि ए नानु कतिमा पढ्छौ तिमीले रे?
हजुर, म 7मा पढ्छु।
7मा।
हजुर,
स्कुल कति बजी जान्छौ?
स्कुलमा 6:30 बजी जान्छु।
बिहानै
बिहानै?
हजुर, पानी बोकेर घरको सबै काम गरेर त्यसपछि बल्ल स्कुल जान्छु।
ए
कति बज्छ?
6 बजे जान्छु।
6 बजे बिहान? 6 बिहानको स्कुल हो?
हजुर, बिहानको।
ल एउटा फेरि मिठो गीत सुनौँ न है।
हुन्छ। हस्।
ल
मलाई तिम्रै माया कैलत बस्यो, मनमा झल्को मुटुमा खत बस्यो, भिरमा सेती गाई, भिरमा सेती गाई, तिमीलाई पाए पो
है
नाच्नु कि
प्रेम गाँसौला, नत्र जिन्दगी जान्छ यतिकै।
है
माया कैलत बस्यो, मनमा झल्को मुटुमा खत बस्यो, भिरमा सेती गाई, भिरमा सेती गाई, तिमीलाई पाए पो प्रेम गाँसौला, नत्र जिन्दगी जान्छ यतिकै, नत्र जिन्दगी जान्छ यतिकै।
है। आहा ए धारो त आयो त है।
हजुर अङ्कल, अहिले पानी आएको छैन, पहिला त यही धारो भर्थ्यौँ, यहाँ अहिले छैन, तल जानुपर्छ।
यहाँ छैन पानी अहिले। अहिले कता भयो?
ल यहाँ होइन,
हजुर, यहाँ छैन अहिले।
पानी सुकेको रहेछ नि त होइन?
हजुर, अब तल अलि तल जानुपर्छ, फेरि आइहाल्छ।
कहाँ कति टाढा अब? ए अझै तल म त आयो भने
हिँड्दै थाकिने रहेछ।
हेर्दा हेर्दै नि।
पानी लिन आउने स्कुल नजिकै, फेरि पानी छोडेर स्कुलतिर आउने है।
ए
हजुर
यत्रो टाढा यार।
स्कुलमा हो र पढ्ने?
हजुर, यही स्कुलमा पढ्छु।
पानी लिन नि त्यहीँ फेरि घर राख, फेरि स्कुल आऊ यहीँ।
हजुर हजुर
पाइपमा आउँदो रहेछ सानोमा होइन?
ल अब पानी सार्नु पर्ने, ठुलै आउँदो रहेछ त।
ए आउँदो रहेछ पानी चाहिँ
आउँछ।
हो चिसो रहेछ पानी त।
हो। मैले मुख धुन्छु यार, एकछिन त्यहाँ राखेर त्यो चस्मा हटाउनु त।
कस्तो गर्मी रातभरि जाडो हुने रहेछ सर, दिनमा भएपछि गर्मी, पानी पऱ्यो भने फेरि चिसो नि।
घाम नजिक भयो क्या जाडोमा नि त। पानी त हिमालबाट आयो जस्तो छ यार।
चिसो छ है।
आहा खाम क्या हो के
ए खाने चिसोले टङ्सिल होला नि।
दबाई हुन्छ कि हिमालबाट आएको पानी त। यार
यस्तो गाह्रो पनि पानी भर्न बिचरा।
हजुर, गाह्रै हुन्छ। बेला तिम्रो याद खुब आउँछ, बेला बेला तिम्रो याद खुब आउँछ, आँसु खर्छ आँखालाई डुबाउँछ, पानी परेको तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको।
म्युजिक दिनुहोस् त।
आ आ आ
भयो, यता पनि भर्यो है।
आयो देख्नुभयो, पानी परेको भने ठ्याक्कै गाउँदा गाउँदै पानी भर्यो।
नानु अब यो के गर्ने? तिमीले लड जान्छु यो
हजुर, मै लिएर जान्छु, सक्छु।
सक्छौ?
यो त ठुलो हुन्छ त यार, हामीले बोक्दैनौँ मात्र।
खै हामीले बोक्नु त, हामीले बोकेर लग्छौँ नि, हुन्न?
होइन, हजुरहरूले एक दिन बोकेर के हुन्छ त, सधैँ मैले बोक्नुपर्छ नि।
बिचरा
सक्छौ?
सक्छु।
कसरी लड जान्छु? पिठीमा हालेर
यसले लाने हो
हजुर हजुर,
नाम्लोले,
नाम्लोमा लाएर
नाम लगाएर।
नाम्लो खै यसरी हो,
लगाइदिनु न त नाम्लो।
हजुर, यसरी।
उचालिदिनु चाहिँ उचालिदिनु।
सक्छु
आमै यो त गाह्रो हुन्छ होला यार,
यहाँसम्म सक्छौ?
त्यो ठुलो छ।
सक्छौ
ल जाउँ
सक्छु,
कि हामीले
तपाईँको
सकिहाल्छु।
लगिदिने हो?
होइन, म आफै लान्छु नि।
ल
ल नानी हिँड, बिचरा जिताउँछ क्या?
तिमीलाई तान्छ क्या अब पानीले पछाडि।
यस्तै हो क्या सर गाउँले जीवन, उकाली ओह्राली नगरिकन खान पुग्दैन, दुःख नगरिकन खान पुग्दैन होइन।
त्यही भने हो भने पुग्दैन कि।
कल्पना त एउटा उदाहरण हो क्या, कल्पना जस्ता हजारौँ कल्पनाहरू गाउँघरमा यस्तै दुःख पाइरहेका छन्।
खानै पर्यो पानी। कसम यार सर, त्यो मिठो स्वर सुनेर आएको, स्वर पछाडि यति धेरै दुःख लुकेको छ भन्ने थाहै थिएन। हेर्नु त, इभन हामीले त बिहान उठ्ने बित्तिकै पानी यति चाहिन्छ होइन, त्यो पानी लिनै जान पनि यति टाढा, यति गाह्रो।
अब हेर्नु न, हुने खानेहरूकोमा त घरमै ट्याङ्की छ, यस्तो छ कि। तर
ल गुड
यति गरौँ
जामिन तिमीहरू म चाहिँ
ए म समात्छु।
नानी बिचरा कसरी चालिदिनु,
समात्छु। ल बल्ल देखियो है भोजराज सर, बल्ल देखियो क्या चिज।
हजुर।
हेर्नु न, यति गरौँ छ बिचरा नानीले कसरी चालियो हेर्नु कि।
अनि अहिले तपाईँले राम्रो गर्नुभयो है, अनुभव हुनुपर्छ कि दुःखको नि।
अच्छा, यो पनि एउटा अनुभव चाहिँ भयो होइन। मान्छेको घरमा त छ क्या, सबैको घरमा खानेपानी पाएको छ क्या होइन, नसकेर हो क्या बिचरा होइन, सक्दै नसकेर कल्पनाको घरमा खानेपानी नभएको हो कि।
हो त्यो त हो। पाइपको फेरि छुट्टै पैसा लाग्ने रहेछ, ल्याएको छुट्टै छ कि अर्को जिल्लाबाट किनेर ल्याएर त्यो बाटो यस्तो हो
के अरे सर, कति पर्दो हो पाइपलाई?
पर्छ क्या 50-60 हजारभन्दा बढी पर्छ नि, परिहाल्छ नि, किन नपर्ने छ नि।
पाइपलाई 1 किलोमिटर त छ होइन।
उहाँबाट उहाँ कहाँ कहाँ त्यत्रो 50-60 हजार पाइपलाई पऱ्यो, पाएपछि ल्याएको पऱ्यो, बुझ्ने नि बरु अब फोन गर्ने भने त्यो ल्याउनु पऱ्यो, कतिवटा रोल लिएर आउनुपर्छ, कति मिटरको भन्ने हुन्छ के अरे त्यो के भन्छ इन्चको कि के भन्ने हुन्छ कि के भन्ने हुन्छ कि त्यो पाइपको नि
यसो गरौँ न, बुझौँ न यार, बुझौँ। एमएम के कति एमएमको पाइप भन्ने हुन्छ कि सर? अब यसो गरौँ अर्जुन सर, अब अरूसँग सहयोग मागिरहनु भन्दा अहिले चाहिँ हामीसँगै भएको पैसा आफ्नै पैसा प्रयोग गरौँ, नानीलाई नानीको घरमा पानी ल्याउने व्यवस्था गरिदिउँ यार।
भन्नु। पानी चाहिँ लैजाऊ, हो पानी चाहिँ लैजाऊँ यार, यत्रो गाह्रो नि त।
धो भयो यार, मलाई यति धो भइसक्यो।
म अघि खाली जाँदा त आत्तिरहेको थिएँ हिँड्दा, यत्रो लामो बाटो
तपाईँको खुट्टा के भयो?
टाढा नि।
कहाँ कुप्रो सँगै म त यहाँ पल्टिदिउँला फेरि।
तपाईँ पल्टिनु भयो भने त सबभन्दा नोक्सान हामीलाई के हुन्छ भने पानी सबभन्दा धेरै पुगिन्छ। हाम्रो सानो सानो लोटे केही हुन्न, तपाईँ लड्नु भयो भने त सबभन्दा नोक्सानै त्यही। बिस्तारै घर पुग्न लाग्यो फाइनली फाइनली।
आयो। ए ए ए ए ए समातिनु त सर, समातिनु समातिनु।
है सबभन्दा ठुलो नोक्सान होला फेरि, सबभन्दा ठुलै नोक्सान तपाईँले गर्नु होला।
ए राइट, पानी मुखदम
ल्याइयो है पानी बल्ल बल्ल। कहाँ हालौँ त यति ज्याकेट लाग्छ त्यो
होइन, पारी हेर्नु न, ओ पारी पुगेर त्यो स्कुल छ नि, स्कुलको तल फेदमा पुगेर पानी ल्याएर आइयो हेर्नु त।
लिएर स्कुलबाट फेरि घुमे घुमै फिराइयो डाँडा यसरी घुमेर गोलो उता गएर फेरि यसरी
अब गाह्रो छ। अब नानीको घरमा समस्या यति मात्रै होइन, पानीको मात्र समस्या होइन। नानु, शौचालय गर्न, टोयलेट गर्न, चर्फी गर्न कहाँ जानुपर्छ?
हजुर। बारीमा।
बारीमा हो।
हजुर।
यता
हजुर।
बिहान तपाईँ गएर आएको ठाउँ लजाउनुहुन्छ। अब के गर्ने, बाध्यता थियो। अब हामी पनि त्यतै गयौँ बाहिरतिर। अब टोयलेट छैन दर्शकवृन्द, पानी लिनको लागि पारी जानुपर्छ होइन, 2-3 वटा डाँडो पारी। टोयलेट गर्नको लागि चर्फी छैन। हामी पनि यसो काल्नातिर गएका थियौँ।
गएको
अब उहाँहरूलाई, बहिनीहरूलाई, यो घरको परिवारलाई पनि यसो त्यही काल्नातिर गएर हो चर्फी गर्ने। अहिलेको जमानामा यो किसिमको समस्या यो घर परिवारमा छ होइन। स्थानीय सरकार के हेरेर बसिरहेछ, के गर्छ, अचम्म लाग्छ। म तपाईँलाई देखाउँछु यो बहिनी कल्पनाको घर, कल्पनाको घर माथिबाट लाइन गएको छ, यो बिजुलीको बत्ती गएको छ, पोल पनि गएको छन्, तर कल्पनाको घरमा अन्धकार छ, कल्पनाको घरमा बिजुली बत्ती छैन। कल्पनाको परिवार हो यो घर छ, भान्सा यही हो। हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ, अहिले पनि खाना पाकिसक्यो होइन, खाना पाकिसक्यो है। हाम्रो लागि पकाउनु भएको छ खाना। के हो यो? पिठाको दाल हो, पिठाको दाल, पिठाको दाल पकाउनु भएको छ। हाम्रो लागि पकाएको यो खाना, हाम्रो लागि खाना पाकिसकेको छ। ठिक छ, आज जस्तो भए पनि मिठो मानेर खान्छौँ है, किनभने हामीलाई त बानी परिसकेको छ गाउँघरमा गएर, झनै गाउँघरमा यस्तै खाना खाँदा, खाना पाउँदा झनै झनै त्यो एकदम आनन्द हुन्छ।